एकदमै इम्पोर्टेन्ट हुन्छ होइन फर्स्ट विन, किनभने कुनै पनि टुर्नामेन्ट छिर्दाखेरि फर्स्ट विन लियो भने त्यो टुर्नामेन्टमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ एज अ टिम मलाई होइन। र आजको गेम एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि। सो ओभरअल टिम एफर्ट थियो, जुन हिसाबले रुबेलले स्टार्ट गर्यो with the new ball, so I think एकदमै इम्पोर्टेन्ट थियो। र त्यसपछि चाहिँ हाम्रो डोमेस्टिक प्लेयर अभिषेशले एकदम राम्रो, एकछिन, अभिषेशले एकदम राम्रो बलिङ गर्यो होइन। So I think as a collective unit Smith, Gulbadin, Darcy सबैले, sorry Sher Malla, everyone bowled really well. So त्यसले गर्दाखेरि 140 good score to chase होइन अन्डर लाइट्स। र त्यसपछि ब्याटिङमा चाहिँ जो जोरा र डार्सीले राम्रो स्टार्ट गरे र त्यसपछि गुलबदिन नायब आएर राम्रो फिनिस गरे।
Welcome to Brand House Store, Nepal's #1 branded store.
जस्तो आज सन्दीप जोरा चाहिँ ओपनिङमा गर्नु थियो होइन, अलिकति सरप्राइजिङ पनि थियो होइन, मिडल अर्डरमा आउने हुन्छ जस्तो लागेको थियो। उहाँलाई चाहिँ फर्स्टमा ओपनिङमा पठाउनुको पछाडिको रिजन चाहिँ के थियो?
खासमा हामीसँग ओपनर दुईजना थियो होइन, दिलीप दाई र डार्सी। सो we wanted एकजना राइटी होस् होइन त्यसमा। सो दिलीप दाईले मिडलमा युज गरौँ, किनभने लेफ्ट आर्म स्पिनर्स, लेग स्पिनर्सहरू आउँछ मिडल ओभर्समा। सो त्यसले गर्दाखेरि दाईलाई चाहिँ बिचमा युज गऱ्यौँ र right and left hand combination हुन्छ, त्यही भएर चाहिँ जोरालाई माथि पुस गरेको। त्यसपछि किनभने हामीसँग तल चाहिँ गुलबदिन र जेजे स्मिथको अप्सन पनि छ। सो I think त्यसले चाहिँ बढी ब्यालेन्स दिन्छ हाम्रो टिमलाई
हङकङ सुपर सिक्सको इफेक्ट पनि हो कि?
भन्न सकिन्छ।
र अब यस्तो यो पटक चाहिँ यहाँहरूले लास्ट सिजन जस्तो चाहिँ स्टार्ट गर्नुभएको त्यो पर्फर्मेन्सलाई चाहिँ बिट गरिसक्नु भएको छ। लास्ट टाइम चितवनलाई हराउनु भएको थियो, यो पटक हराइसक्नु भएको छ होइन। सो यो हिसाबले विदेशी खेलाडीहरू पनि आज चाहिँ यो पटक चाहिँ अहिले जसरी पर्फर्म गर्नुभएको छ देखियो। लास्ट टाइम विदेशी खेलाडीहरूले लुम्बिनीमा त्यति धेरै पर्फर्म गर्न नसक्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो। सो यो सिजन चाहिँ यहाँहरूले के देख्नु भएको छ यो टार्गेट चाहिँ?
सो अभियसली हाम्रो 2-3 मन्थदेखि त्यो हामीले काम गरिरहेको थियौँ त्यो विषयमा, किनभने लास्ट इयर जुनमा हामी मिस आउट गरेको थियौँ फरेन प्लेयर्सहरूमा, त्यो चाहिँ फुलफिल गर्ने एकदम जरुरी थियो। र I think great signing होइन, रुबेल, त्यसपछि डार्सी, ट्रम्पलम्यान सबैजना, JJ Smith. So I think उहाँहरूले डेलिभर पनि आज गर्नु भएन। So I think domestic player र फरेन प्लेयरको कम्बिनेसन मिल्यो भने I think as a team हामी कलेक्टिभली जित्न सक्छौँ होइन, किनभने एकजनाले मात्र पर्फर्म गऱ्यो भने अथवा डोमेस्टिकले मात्र पर्फर्म गऱ्यो भने एकदम गाह्रो हुन्छ होइन। सो दुवै साइडबाट चाहियो त्यो effort. So I think as a team चाहिँ त्यो देखिरहेको थियो आज। सो यही हो, अब कन्टिन्यू गर्ने आउने गेममा।
जस्तो यो आजको म्याचमा चाहिँ दुवै साइडमा चाहिँ विदेशी खेलाडीहरूले चाहिँ जुन किसिमको एउटा ब्याटिङ गरे नि, अलिकति इफोर्टलेस जस्तो पनि भएको थियो। रवि बोपारा भनौँ, यहाँको गुलबदिनले गर्नुभएको थियो। नेपाली खेलाडीहरूले अलिकति स्ट्रगल गरेको जस्तो देखिरहेको थियो। त्यो के छ त्यसमा, त्यो स्किल हो अथवा पिच हो अथवा के डिफ्रेन्ट यहाँले पाउनुभयो?
होइन, अभियसली उहाँहरूसँग एक्सपिरियन्स चाहिँ छ होइन, अब किनभने गुलबदिन नायब कति एक्सपिरियन्स छ उहाँसँग, अनि त्यसपछि चाहिँ रवि बोपारा इङ्ल्यान्डको लागि यति लामो समयसम्म खेलेको छ, उहाँहरूसँग धेरै एक्सपिरियन्स छ। But having said that skill नभएको होइन, स्किल छ, बट हामी अब क्यापिटलाइज भएको छैन। So I think as a team चाहिँ अल the Nepali प्लेयर्सलाई त्यो चाहिँ सिक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई रवि बोपारा र गुलबदिन नायबसँग। सो यो एनपिएल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि जस्तो एज अ नेपाली प्लेयरको ग्रोथको लागि। सो यहीँबाट सिक्ने जस्तो लाग्छ र होपफुली जब यो टुर्नामेन्ट एन्ड हुन्छ, सो राम्रो हुन्छ सबै नेपाली प्लेयर्सको लागि।
आज धेरै गेम खेल्नु भएको छ टियुमा यहाँले होइन, धेरै पटक खेल्नु भएको छ, धेरै नेसनल इन्टरनेसनल डोमेस्टिक खेल्नु भएको छ। यो for the first time under the flood light खेल्दाखेरिको feelings चाहिँ यहाँको ठ्याक्कै कस्तो थियो, त्यो सेयर गरिदिनुहोस्।
I think एकदम एकदम ग्रेट थियो फिलिङ होइन, किनभने लास्ट सिजन हामी डेमा खेलेको थियौँ होइन, र मलाई कसैले भनेको भए एक वर्षपछि चाहिँ हामी अन्डर लाइट्स खेल्छौँ। सो I think म बिलिभ गर्थेन त्यो कुरालाई होइन, किनभने अन्डर लाइट्स र त्यसपछि प्याराफिट्सहरू सबै थियो होइन। सो I think उहाँहरू अब गभर्मेन्ट, त्यसपछि चाहिँ क्यान, उहाँहरूको एकदम ग्रेट एफर्ट छ होइन यसमा टु मेक it possible होइन विदिन अ इयर। सो उहाँहरूलाई क्रेडिट जान्छ। र त्यसपछि एकदम इन्जोय गऱ्यौँ हामी आज गेम खेल्नु, किनभने जहिले पनि हामी बाहिर खेलेर आउँछौँ होइन, डे सरी अन्डर नाइट गेम्सहरू। सो आज चाहिँ कीर्तिपुरमा खेल्न पाउँदा एकदम खुसी लाग्यो र अभियसली हाम्रो नेपाली डोमेस्टिक प्लेयर्सहरूको लागि ग्रेट यो एक्सपोजर हुनसक्छ होइन, किनभने डाइरेक्टली हामी वर्ल्ड कपहरूमा सिधै खेल्छौँ होइन अन्डर लाइट्स होइन। सो अहिले यो युज टु भयो भने I think as a team चाहिँ एज अ नेपाली प्लेयर एकदमै ग्रोथ हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै वर्ल्ड कपकै कुरा गरिहाल्नुभयो। यो वर्ष नेपालले वर्ल्ड कप खेल्दैछ र यो एउटा सेलेक्सनको लागि बिग प्लेटफर्म पनि हो। एज अ क्याप्टेन नेसनल टिमको साइडबाट पनि त्यो वेले पनि हेरिरहनु भएको छ टिमलाई। डोमेस्टिक हाम्रो प्लेयरले पर्फर्म गर्नु कति
एकदम जरुरी छ होइन, किनभने World Cup coming year next इयरमा छ होइन, त्यो पनि 2-3 मन्थ्स होला अब चाहिँ। सो अभियसली एउटा सिलेक्सन एनपिएल हुन्छ होइन, किनभने अब कोच सेलेक्टर सबैजनाले हेरिराख्नु भएको छ। सो अब त्यही हो, Nepali players अब go and express yourself र जति पनि ट्यालेन्ट छ त्यो देखाउनु पऱ्यो होइन हाम्रो क्राउडको अगाडि, वर्ल्डको अगाडि। सो सबैलाई थाहा भएको कुरा हो र त्यही हो, एक्सप्रेस गर्नु पऱ्यो आफूलाई गएर त्यहाँ।
अब धेरै दिन त भएको छैन म्याच सुरु भएको, आज चौथो पाँचौँ दिन मात्र भयो होइन। यो अम्पायरहरूको डिसिजनमा चाहिँ यहाँको टेक के छ?
अब त्यही त, अब ह्युमन एरर होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, किनभने अब जस्तो इन्टरनेसनल लेभलमा पनि हुन्छ होइन, उहाँ चाहिँ डिआरएस छ। सो I think अब अम्पायरिङ लेभल चाहिँ अब फरेन अम्पायर पनि लिएर आएको छौँ हामीले। So I think collectively mistake भइरहेको छ होइन। सो अब पिन पोइन्ट गर्नुभन्दा पनि अब इम्प्रुभ गर्नु यही भन्न चाहन्छु र नेक्स्ट सिजन डिआरएस भयो भने अझै हेल्प हुन्छ।
रोहित, जस्तो अरू सातवटा टिमहरूले खेलिसकेका थियो होइन, तपाईँहरू लास्ट हुनुहुन्थ्यो फर्स्ट म्याच खेल्नलाई पनि, त्यसले गर्दाखेरि चाहिँ एनालाइसिस गर्न कतिको सहज भयो?
जस्तो अघि रोहित
चितवनले त फर्स्ट म्याच खेलिसकेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ कतिको हेल्पफुल भयो?
लास्ट सिजन पनि त्यही भएको थियो, हामी लास्टमै खेलेको थियौँ होइन। So I think as a team चाहिँ हामी त्यही हो, चितवनलाई हेरिरहेको थियौँ भने उहाँहरूको ब्याटिङ अर्डर के छ, अप्सन्सहरू एज अ बलिङ के छ, सो त्यो कुराले हेल्प चाहिँ गरेको होइन प्लानिङमा। र अभियसली लास्टमा खेल्नु अथवा सुरुमा खेल्नु अलिकति लास्टमा बेनिफिट हुन्छ होइन, किनभने सबै कुरा थाहा हुन्छ अर्को टिमको। सो त्यसले चाहिँ अलिकति बेनिफिट दिएको छ हामीलाई।
आज अघि चाहिँ रवि बोपरा आएको थियो कि, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने रोहित स्टम्प आउट भएको कुरामा चाहिँ अम्पायरले आउट नदिँदाखेरि म चाहिँ एकदम चकित भयो भन्ने टाइपको फिलिङ्स दिनुभएको थियो।
हजुर,
एज अ तपाईँ आज अपोनेन्ट टिममा भएको भए त्यसलाई चाहिँ कसरी हेर्नु?
अलि नराम्रो लाग्थ्यो मलाई होइन, एक्ज्याक्टली उहाँहरूले भन्नुभयो होइन। सो अब त्यही हो, डिसिजनमा अलि एरर भएन, ह्युमन एरर। अब उहाँहरूले कसरी हेर्नु भएन त्यो कुरामा, आउट थियो कि आउट थिएन त्यो मलाई थाहा भएन, ट्याक्कै म त क्रिजमा थिएन। सो त्यो एरर चाहिँ भयो। अब ओपोनेन्ट साइडमा भएको भए त लुजिङ साइडमा एन्डअप गरेको भए अभियसली नराम्रो चाहिँ लाग्थ्यो होइन मलाई। त्यही हो, एज अ ह्युमन त्यही फिल हुन्थ्यो।
मेरो लास्ट क्वेसन चाहिँ एज अ ट्यालेन्ट हन्टबाट ल्याएको खेलाडीलाई यहाँले आज चाहिँ सुरुवाती 11मै ट्यालेन्ट हन्टबाट ल्याएको खेलाडीलाई एउटा एक्साइटमेन्ट होइन खेलाडीको लागि, त्यो उहाँलाई आज चाहिँ प्लेइङ 11मा राख्नुको चाहिँ कारण के थियो अलिकति?
सो I think समीरसँग एकदमै राम्रो स्किल छ, ट्यालेन्ट छ जस्तो लाग्छ मलाई, किनभने समीर लास्ट गेममा म गएको थिएँ भैरवा खेल्न होइन, अनि ऊ चाहिँ ओपोनेन्ट टिमबाट खेलिरहेको थियो। सो उसले जुन हिसाबले ब्याटिङ गर्यो होइन त्यो लास्ट म्याचमा 54 समथिङ बनायो होइन 28 बल्समा। सो उहाँ स्किल एकदम राम्रो थियो। सो त्यसले चाहिँ एकदमै भनौँ न मलाई चाहिँ एकदम टेम्पटेसन टाइपको भयो कि उहाँलाई खेलाउँ खेलाउँ जस्तो लागिरहेको थियो कि। सो एकदम ट्यालेन्टेड छ। सो I think उहाँको उसको लागि एकदमै राम्रो एक्सपोजर हो यो। र टिमको कम्बिनेसनले गर्दा स्पेसली दिलीप दाईको अलिकति हातमा चोट लागेको, चोटले गर्दा चाहिँ किपर अप्सन समीर भयो। सो होपफुली मलाई बिलिभ चाहिँ उसले राम्रो गर्छ आउने दिनमा।
आफ्नै टिमको पहिलो राउन्डको म्याच सकिँदाखेरि चाहिँ तपाईँले सबैभन्दा टफेस्ट अपोनेन्ट कसलाई देख्नु भएको छ?
टफेस्ट ओपोनेन्ट
हजुर।
अहिलेको सिनारीमा सबै टिम राम्रो छ नि, इक्वली राम्रो छ। सुदूरपश्चिमले राम्रो गरिरहेछ, विराटनगर किङ्सले राम्रो गरेको छ, चितवनले पनि राम्रो गरेको छ, काठमाडौँले राम्रो गरिरहेको थियो practice match first game. So I think overall सबै टिम एकदम राम्रो छ र जसले चाहिँ राम्रो प्लान्स एक्जिक्युट गर्छ र राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्छ।